स्वागत कार्यक्रम हुँदैछ।
यो, आचा। हुन्छ।
यहाँ चाहिँ अब पाहुनाहरूले खाना
अब चाहिँ केटाहरूको पालो खाना खाने टाइम। अब चाहिँ केटाहरूको खाना खाने टाइम। अब यहाँ चाहिँ रिनुहरूले चाहिँ हात धुलाइदिनुहुन्छ।
मैले कति मजाको बोल्नु, म यो आफै पिबमी। ए, साबुन के छैन, अलिक तनी खुमिने, तपाईँ।
ए बाटा खाएको सानो।
त्यस्तो भयो त म अहिले बाहिरै जाँदैन।
अझै
आज 1 घन्टासम्म।
एउटा एउटा। यस्तो थियो क्या अझै।
भयो, भयो। अब यो हातले खानु।
यहाँ चाहिँ अब खाना खाइसकेपछि पनि फेरि हात धुने कार्यक्रम सुरु हुन्छ। यसरी चाहिँ हात धुनुहुन्छ बुबाहरूले।
खोला, यो पहिला आयो नि, जल्दी खाइ, जल्दी।
उल्टै उता पो धोइदिनु भयो है यहाँ चाहिँ।
खोला, यो पहिला आयो नि, जल्दी खाइ, जल्दी।
गुरुहरूको सुझाव अनुसार अहिले हाम्रो यो घाँटु नाच राजा र रानीले अब जङ्गलमा गएर सिकार खेल्ने क्रममा उहाँहरू एकदम तयारी रहेको अवस्था रहेको जानकारी यहाँ माझ गराउन चाहन्छु। र यो सँगसँगै यो घाँटु नाच वैशाख पूर्णिमाकै दिनमा किन नाचिन्छ? हिजो वैशाख पूर्णिमा 18 गतेको दिन किन महत्त्वपूर्ण छ भन्ने कुरा पनि म यहाँसँग थोरै सेयर गर्न चाहन्छु। ताकि संसारको जो शान्तिको अग्रदूत भगवान गौतम बुद्ध वैशाख पूर्णिमाकै दिनमा यो धरतीमा जन्मिनुभयो र उहाँ लगभग 29 वर्षको उमेर हुँदाखेरि आफ्नो राजदरबारको सेवा सुविधा, सारा सुविधाहरू त्यागेर मानव कल्याणको लागि, मानव कसरी शान्ति पाउन सकिन्छ, कसरी सुख भोग्न पाइन्छ भनेर आफ्नो सारा सुविधाहरू त्याग गरेर तपस्याको लागि अगाडि जानुभएको थियो। लगभग 6 वर्षको अन्तरालमा जो भगवान गौतम बुद्ध 35 वर्षको उमेरमा वैशाख पूर्णिमाकै दिनमा उहाँले बुद्धत्व हासिल गर्नुभएको थियो, ताकि उहाँको आफ्नो ज्ञान प्राप्त गर्नुभएको थियो। र सँगसँगै फेरि उहाँ 80 वर्ष उमेर पुरा हुँदा त्यो वैशाख पूर्णिमाकै दिनमा उहाँले आफ्नो यो संसारबाट आफ्नो भौतिक शरीर बिदा भएर जानुभएको थियो। यसरी तिनवटा घटना, उहाँ जन्मिने, उहाँले आफ्नो सफलता, शान्तिको सफलता हासिल गर्ने दिन र उहाँले आफ्नो भौतिक शरीर यो संसारबाट त्याग गरेर जाने दिन एउटै दिन परेको हुनाले जन्मिँदा पनि वैशाख पूर्णिमाकै दिनमा जन्मिनुभयो। उहाँले आफ्नो ज्ञान प्राप्त पनि वैशाख पूर्णिमाको दिनमा प्राप्त गर्नुभयो र उहाँले यो संसारबाट आफ्नो भौतिक शरीर पनि वैशाख पूर्णिमाको दिनमा त्याग गरेर जानुभयो। जुन आज पनि संसारमा हिंसा होइन, शान्ति हो, द्वेष होइन, करुणा हो, अज्ञान होइन, ज्ञान हो भन्ने जुन सन्देश यो संसारभरि आज पनि प्रेरणा स्रोतको रूपमा लिन सकिन्छ। त्यसैले यो वैशाख पूर्णिमामा चाहिँ हामी तमुवाहरूको आफ्नै मौलिक संस्कृति घाटु नाचलाई जोडिएको छ। र यस नाचलाई अब नयाँ पुस्तालाई पुस्तान्तरण गर्नको लागि, नयाँ पुस्तालाई यो नृत्यलाई, यो नाचलाई सिकाउने एउटा माध्यमको रूपमा पनि हामी लिन सकिन्छ। त्यसैले यहाँहरूमाझ म धेरै कुरा नलिकन फेरि आवश्यकतामा जोड्ने बाचा गर्दै अहिलेको यो चरण सिकार खेल्ने चरणमा प्रवेश गरेको कुरा यहाँहरूमाझ फेरि राख्दै म केही समयको लागि यहाँहरूबाट उठेर हुन चाहन्छु। धन्यवाद, नमस्कार।
पिनो यो क्रम आउनु।
यस्तो हुन्छ अहिले।
प्रातुको बाजी। बेली ससु बाजी। बल्ल फर्स्ट।
के मा चाखोन त त्यसरी?